नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोजिना रावल।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दलहरू संसदप्रति गैर जिम्मेवार बन्दा विधेयक अधिवेशन निष्प्रभावी। मन्त्रीको राजीनामा माग्दै बित्यो अधिकांश समय। 3 विधेयक पारित गरेर चालु अधिवेशन अन्त्य गर्न सिफारिस।
साना दललाई रिझाउँदै लुम्बिनीका मुख्यमन्त्री महराले पाए विश्वासको मत, पक्षमा खस्यो 48 मत। नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशसभा सदस्य चौधरी निलम्बित।
नेपाली राजनीतिका लागि वर्ष 2080 औसत। नेता मुछिएपछि धर्मरायो सुशासनको अभियान आज मध्यरातिदेखि 2081लाई स्वागत गरिँदै।
निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितता सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभामा पेश। अत्यावश्यक औषधि स्वदेशमै उत्पादन गर्ने तयारी। महिलाको मृत्युपछि कर्णाली अस्पताल तनावग्रस्त।
र एसिसी प्रिमियर कपमा नेपालले मलेसियालाई दियो 144 रनको लक्ष्य। जवाफी ब्याटिङ गरिरहेको नेपालको मध्यम प्रदर्शन। अब समाचार विस्तारमा। सरकारले संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकका निर्णय सुनाउँदै सरकारकी प्रवक्ता रेखा शर्माले सरकारले राष्ट्रसभाको रिक्त सदस्य पदमा डाक्टर अन्जान शाक्यलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको बताउनुभयो। उहाँले सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष तथा सदस्यको नियुक्ति सिफारिस गर्न सिफारिस समिति गठन गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँले आयोगको अध्यक्षमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रलाई तोक्ने निर्णय गरिएको छ।
यो कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष तथा सदस्यको नियुक्ति सिफारिस गर्न देहाय बमोजिमको सिफारिस समिति गठन गर्ने भन्ने निर्णय भएको छ। यसमा अध्यक्षमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्र हुनुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा निजले तोकेको सो आयोगको सदस्य रहने व्यवस्था छ। मानवाधिकारवादी, मनोविज्ञानवेत्ता, कानुनविद, विधि विज्ञानवेत्ता, द्वन्द्वविद, समाजशास्त्री, महिला अधिकारकर्मी वा शान्ति प्रक्रिया सम्बन्धित व्यक्तिहरू मध्येबाट देहाय बमोजिमका सदस्यहरू रहनुहुनेछ।
यस्तै सरकारले सुन्तलालाई राष्ट्रिय फलको रूपमा मान्यता दिएको छ। संसदीय व्यवस्थामा प्रतिपक्षलाई बेवास्ता गरेर अघि बढ्न नसक्ने मान्यताका बीच नेपालमा भने सत्ता र प्रतिपक्षको दरार बढ्दो छ। संसद आफ्नो भएको भन्दै पछि हट्न नमान्ने प्रतिपक्षी र पेलेरै जाने सत्तापक्षको भुमरीमा संसद परेको छ। आफूले गर्दा ठिक, अरूले गर्दा पूर्वाग्रह ठान्ने एमाले र माओवादीकै सोचले समेत यसमा भूमिका खेल्दा अवरुद्ध संसदले निकास पाउने भन्दा दल दलतर्फ अघि बढ्ने अवस्था सिर्जना भएको छ। एक रिपोर्ट।
सत्ता र प्रतिपक्षीको आआफ्नै अडानका कारण बन्धक बनेको संसद अझै अनिश्चिततातर्फ धकेलिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद चल्न दिएको छैन। सहकारी ठगीको विषय कसैमाथिको प्रहार भन्दा नागरिकको समस्या भएको भन्दै यसलाई मुख्य एजेन्डा बनाउने बाटोमा काङ्ग्रेस छ, जहाँ गृहमन्त्रीकै नाम जोडिनु र उनी अन्तर्गतकै संयन्त्रले छानबिन नै गर्न नचाहनुले ती पीडित नागरिक न्यायबाट वञ्चित भइरहेको उसको ठहर छ, जसमा सत्तारूढ नेकपा एकीकृत समाजवादी र प्रतिपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समेत साथ दिएपछि काङ्ग्रेस नेताहरू पछि हट्ने मुडमा छैनन्। अर्कातर्फ यो नै अहिलेको मुख्य समस्या भएको भन्दै आफ्नो संसद अवरोधकै कारण आम नागरिकका मुद्दा ओझेल परेको भन्न नमिल्ने उनीहरूको दाबी छ। त्यस्तै संसद भनेकै प्रतिपक्षीको भएको मान्यताले समेत उसलाई साथ दिँदा बजेट अधिवेशनसम्म यही अवस्थामा चल्न नसक्ने फाइदामा समेत काङ्ग्रेस देखिन्छ। फलत दोष नभए संसदीय छानबिन समिति गठन जस्तो साधारण मागमा सत्तापक्ष किन डरायो भन्दै दबाब बढाएको काङ्ग्रेस पछि हट्ने अवस्थामै छैन। यता बुटवलको सुप्रिम सहकारीका बचतकर्ताहरूले संस्थाका अध्यक्ष गीतेन्द्र बाबु, जीबी राई र व्यवस्थापक सागर केसीलाई सरकारले कहिले पक्राउ गर्छ भनेर प्रश्न गर्न थालिसकेका छन्। अहिले एमालेकै केही नेताहरू समेत सहकारीको पैसा अनियमितता गरेर फरार भएको खबर बाहिरिन थालेपछि काङ्ग्रेस आफ्नो मुद्दा सही भएको विश्वासमा पुगिसकेको छ।
यही कारण पहिले महामन्त्रीले बोलेको यो मुद्दामा अहिले त संस्थागत रूपमै काङ्ग्रेस एक ढिक्का भएको छ भने सभापति शेरबहादुर देउवा नै अघि देखिन थालिसकेका छन्।
जनताको जुन चाहिँ समस्या छ, आम पीडितहरूको समस्या छ, त्यो नेपाली कङ्ग्रेसले बोल्ने कि नबोल्ने? कि नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो जहाँ कि लखौँ लाख जनता सडकमा हुँदाखेरि नेपाली कङ्ग्रेसले बोल्दैन भने कसले बोल्ने? र प्रश्न छ तपाईँहरूको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेजीको, उहाँ सहकारी पीडक हो, सहकारीसँग उहाँ संलग्न हुनुहुन्छ।
यता ढिलो चाँडो छानबिनमा नआई उम्किने अवस्थामा न त रवि छन् न त सरकारले यसलाई व्यवस्था गर्न नै सक्छ। तर सत्ताको जग राष्ट्रिय स्वतन्त्र पार्टीमा अडेकै कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो मागबाट भागिरहेका छन्। उता भित्र यस्तो माग पुरा नहुने बताउने ओली बाहिर भने संसद खुलाउने काम सरकारको भएको र ठूलो सत्तारूढ दल भएको नाताले सहजीकरण भन्दा माथिल्लो भूमिका एमालेको नहुने जसरी प्रस्तुत भइरहेका छन्। यही दोहोरो चरित्रले यो संसदमा कानुन निर्माणमा क्रान्ति नै ल्याउने रवि लगायतको ठूलो भाषण धुलो भएको छ भने संसद खुलाउन सभामुखदेखि प्रमुख दलहरूको बैठक निष्कर्षविहीन बन्दै आएको थियो। यही अवस्थामा शुक्रबार बसेको मन्त्री परिषद बैठकले वैशाख 2 गते आइतबार रातिबाट अधिवेशन अन्त्य गर्ने निर्णय गरेर यसलाई विषयान्तरकै प्रयास गरेको छ।
र यो हाम्रो संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्नको निम्ति सम्माननीय राष्ट्रपतिज्यूलाई सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ।
रोचक कुरा त हिजो संसद अवरोधमा रेकर्ड बनाएको एमाले नै आफ्नो विगत बिर्सिएको देखिँदा सहकारी भन्न साथ रवि तर्सिनु नै अचम्म छ। जहाँ काङ्ग्रेसले व्यक्तिभन्दा सहकारीमाथि छानबिन हुनुपर्नेसम्म माग लचिलो बनाउँदा सरकार भने त्यसबाट भागि नै रहेको छ। जुन अहिले संसद अन्त्यका रूपमा देखिँदा बजेट अधिवेशनमा कसरी भाग्छ अर्को प्रश्न उब्जिएको छ। जसले अडान लिने र भाग्ने यो दौडले संसद कहिलेसम्म बन्दको दलदलमा फस्छ यसै भन्न सकिने अवस्था छैन। जसले सत्ताको नादानी प्रश्न हुँदा धेरै प्रश्न उठे, असत्य पनि सत्य हुन सक्ने खतरामा त स्वयं रवि समेत छन्।
भूमि आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। आज न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र महेश शर्माको इजलासले गरेको आदेशमा भएकोलाई खारेज गरी अर्को भूमि आयोग गठन गर्ने सरकारको काम हालका लागि अघि नबढाउन भनिएको छ। नयाँ समीकरण भएपछि बनेको सरकारले गत चैत 8 गते भूमि आयोगको केन्द्रदेखि जिल्ला तहसम्मका पदाधिकारीलाई हटाउने निर्णय गरेको थियो। त्यसमाथिको सुनवाईमा सर्वोच्चले आज अन्तरिम आदेश जारी गरेको हो।
अब बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्नुभएको छ। 86 सदस्यीय प्रदेशसभामा महराले 48 मत प्राप्त गर्नुभएको हो। मुख्यमन्त्री महरालाई नेकपा एमालेका 29, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्ति पार्टीका 4, जसपाका 3, नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र सांसद 1 गरी 48 सांसदको मत पाउनु भएको हो। मुख्यमन्त्रीले राखेको प्रस्तावको विपक्षमा कंग्रेस र जनमत पार्टीको 28 मत परेको छ। महरा चैत 23 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। नागरिक उन्मुक्ति पार्टी नाउपाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता समेत रहेका प्रदेशसभा सदस्य घनश्याम चौधरीलाई निलम्बन गरेको छ। आज पार्टी अध्यक्ष रन्जिता श्रेष्ठले घनश्यामलाई कारबाही स्वरूप 3 महिनाका लागि निलम्बित गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार पार्टी बैठकमा उपस्थित नभएको र स्पष्टीकरण सोधिएकोमा चित्त बुझ्दो जवाफ नदिएकाले चौधरीलाई कारबाही गरिएको हो। अध्यक्ष श्रेष्ठले चौधरीलाई 3 महिनाका लागि निलम्बन परेको पत्र सभामुख भीम भण्डारीलाई पनि पठाउनु भएको छ। नाउपाले सुदूरपश्चिममा आफ्नो नेतृत्वमा सरकार बनाउने विषयमा करिब टुङ्गो लागे पनि नेतृत्वको विषयमा भने विवाद कायमै छ। हिन्दू पञ्चाङ्गमा आधारित सौर्य पात्र अनुसार नेपालीले वर्ष 2080लाई विदाई गर्दै 2081लाई स्वागत गर्दैछन्। राजनीतिक रूपमा स्थिरताको अपेक्षा, सुशासनमा फड्को र तीव्र विकासको अपेक्षा गरिएको वर्ष 2080 राजनीतिक कोणबाट कस्तो रह्यो त? एक रिपोर्ट।
नयाँ जनादेश, नयाँ जोस, जाँगर र नयाँ आशासँगै सुरु भएको 2080 साललाई फर्केर हेर्दा औसत रह्यो। नयाँ दल र रासोपाको अनपेक्षित फड्को, हाई प्रोफाइलहरूको जेल यात्रा, ठूला प्रकरणको फाइल उत्खननदेखि सुशासनको जग बसाल्ने प्रयास भए पनि कोर टिम र ठूला माछासम्म पुग्न नसक्दा जनतामा पलाएको आशा धेरै समय टिक्न सकेन। राजनीतिक रूपमा अस्थिरता कायम रहिरह्यो।
2080 प्रदेशहरूका सरकार उथलपुथलमै बित्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तामा आफ्नो रेकर्ड बनाउन सके पनि जनताको पक्षमा खासै रेकर्ड बनाउन सकेनन्। बरु विकल्प भनिएका दलका नेताहरू नै ठगी प्रकरणमा मुछिए। केही प्राकृतिक विपत्तिको समेत सामना गर्नु पर्यो। समग्रमा कस्तो रह्यो वर्ष 2080? वैशाख। वर्ष 2080लाई उपनिर्वाचनले स्वागत गर्यो। वैशाख 10 गते भएको उपनिर्वाचनमा रवि लामिछाने लोकप्रिय मतका साथ फेरि सांसद पदमा निर्वाचित भए। स्वर्णिम वाग्ले काङ्ग्रेस छाडेर रासोपामा लागेपछि तनहुँबाट सांसद उपहार पाए। हारेका उपेन्द्र यादवले समेत बाराबाट बाजी मारे। यो वर्ष राष्ट्रिय स्वतन्त्र पार्टी लगायत वैकल्पिक शक्तिहरूको उदयले पुराना दलमा त्रासदीको वातावरण मात्रै बनेन कि सुध्रिने कि सकिने बहस समेत चल्यो। वैशाखमै नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी समेत पक्राउ परे। जेठ महिनामा सबैभन्दा बढी चर्चामा रेशम चौधरीले पाएको आम माफी रह्यो। टिकापुरमा 8 जनाको क्रूरतापूर्वक हत्या गरेका चौधरीलाई कंग्रेस माओवादी सम्मिलित गठबन्धन सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा आम माफी दिए। यस विरुद्धको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। असार महिनाको सुरुवाती नै हाई प्रोफाइलको जेल यात्राबाट सुरु भयो। असार 1 गते नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड र टोपबहादुर रायमाझी सहित 16 जना जेल चलान भए। कोशी प्रदेशमा अस्थिरताको जरो थप बलियो बन्दै संविधानको विरुद्धमा गएर सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर प्रयोग गरी कंग्रेसका उद्धव थापाले सरकार बनाए। असार 5 गते सुदूरपश्चिम प्रदेशका बहालवाला मन्त्री पृथ्वी बहादुर सिंहले सवारी दुर्घटनामा ज्यान गुमाए। यही महिनामा प्रधानमन्त्री प्रचण्डले नेपालको सरकार भारतले बनाइदिने अभिव्यक्ति दिएपछि राजनीति तरङ्गित बन्यो। साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपास गरी तस्करी गर्न सफल भएको 60 किलो सुन सिनामङ्गलबाट बरामद गरियो। चिनिया तस्करहरूको संलग्नतामा भएको सो तस्करीमा नेताहरूकै कनेक्सन देखिएपछि अनुसन्धान नै भएन। यही प्रकरणलाई लिएर नेकपा एमाले भने साउन 12 गतेदेखि महिनाभर नै संसद अवरोध गर्यो। तस्करीबारे छानबिन समिति गठनको माग गर्दै करिब एक महिना एमाले संसदलाई बन्धक बनायो। भदौ 10मा ललिता निवास जग्गा प्रकरणमा 290 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भयो। तर नीतिगत निर्णय प्रक्रियामा सहभागी भएका पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईलाई सत्ता टिकाउन बकपत्र गराएर उन्मुक्ति दिइयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा देउबा पत्नी आर्जु राणा लगायत समेत मुछिने भएपछि दोस्रो चरणको अनुसन्धान प्रभावित पार्न प्रहरी र न्यायाधीशको अस्वाभाविक सरुवा गरियो। भदौ 10 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पदीय मर्यादा बिर्सिएर सिंहदरबारमा आगो लगाइदिने धम्की दिए। भदौ 26 गते संविधान सभा अध्यक्ष तथा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधन भयो। धरानमा केही अराजक समूहले गोरु काटेर खाएको घटनाले धार्मिक युद्धकै मोड लिँदा स्थानीय प्रशासनको सतर्कताले सम्भावित घटना टर्यो। असोज। नेपाली राजनीतिमा असोज महिना पनि त्यति सुखद रहेन। नेपालगञ्जमा दिनदहाडै खुकुरी प्रहार गरी हत्या गर्ने गुण्डा नाइके रिगल भनिने योगराज ढकालले संविधान दिवसकै दिन आममाफी पाए। विद्यालय शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षक आन्दोलित बने। यति मात्र नभई यो महिनामा स्वास्थ्यकर्मी र कर्मचारी समेत आन्दोलित बने। केन्द्रको निर्देशन विपरीत कोशीमा एमालेसँग मिलेर 27 गते कंग्रेसका केदार कार्की मुख्यमन्त्री बने। शेखर कोइराला पक्षले विद्रोह गर्दा कंग्रेस फुटसम्मकै चर्चा चलेको थियो। कार्तिक महिनामा दशैं र तिहार परेकाले राजनीति त्यति चलायमान बनेन, तर दशैं बिदा मनाउन आममाफी पाएका रिगल 16 गते सर्वोच्चको आदेशमा फेरि जेल चलान भए। देश चाडपर्वको उल्लासमा रहँदा जाजरकोट र रुकुम पश्चिम भने भूकम्पको चपेटामा पर्यो। 6.4 म्याग्निच्युडको सो भूकम्पमा परी 157 जनाले ज्यान गुमाए। कार्तिक 27 गते नै सरकारले सर्ट भिडियो सेयरिङ प्लेटफर्म टिकटकमाथि प्रतिबन्ध लगायो। मङ्सिर। नेपालमा मचिएका भ्रष्टाचार काण्डमध्ये सबैभन्दा ठूलो काण्ड एनसेलको कर छली यसै महिना सतहमा आयो। 143 अर्बको सम्पत्तिलाई मात्र 6 अर्ब मूल्याङ्कन गरी सेयर बेचेर 137 अर्ब रुपैयाँको करमा घोटाला गरिएको प्रकरणमा प्रधानमन्त्रीकै परिवार समेत तानियो। यसबाहेक मेडिकल कलेजले सम्बन्धन नपाएपछि राजा फर्काउने मिसनमा लागेका व्यवसायी दुर्गा प्रसाईको मङ्सिर 7 गतेको प्रदर्शन पनि चर्चामै रह्यो। सत्ता र शक्तिको प्रभावले न्यायाधीशको राय बझाएर बालकृष्ण खाँड 7 महिनाको जेल यात्रापछि मङ्सिर 29 गते रिहा भए। पुष 13 गते इपिएस परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै बालकुमारीमा भएको आन्दोलनमा दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहले राज्यको गोली खाएर ज्यान गुमाउनु पर्यो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला नै घटनाको जिम्मेवार ठहरिँदा पनि उनलाई कारबाहीको माग गरेरै सत्ता परिवर्तन भयो, तर कारबाही भएन। माघ महिनामा पनि विभिन्न राजनैतिक घटनाक्रम भए। माघ 11 गते भएको राष्ट्रिय सभा सदस्य निर्वाचनले राष्ट्रिय सभामा दलहरूको हैसियत नै बदलिदियो। माघ 19 माओवादी 19 सिटसहित पहिलो, कंग्रेस 16 सिटसहित दोस्रो बन्दा त्यसअघि पहिलो रहेको एमाले 10 सिटसहित तेस्रो स्थानमा खुम्चियो। निर्वाचनमा कोशीमा माओवादीमाथि कंग्रेसको शेखर पक्षले अन्तर्घात गरेपछि गठबन्धनमै खटपट भयो। माघ 18 गते बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हडपेको आरोपमा उद्योगी एवं सांसद विनोद चौधरीका भाइ अरुणसहित 3 जना पक्राउ परे। यसबाहेक अहिलेका गृहमन्त्री रवि लामिछाने सहित 18 जना विरुद्ध माघ 22 गते सहकारीको रकम अपचलनको आरोपमा प्रहरीमा जाहेरी पर्यो। फागुन 7 देखि 10 गतेसम्म चलेको कंग्रेसको महासमिति बैठकमा आगामी निर्वाचनमा गठबन्धन नगर्ने गगन थापाको प्रस्तावले सत्ता गठबन्धनमा परेको हलचल 21 गते पुग्दा विस्फोट भयो र कंग्रेस प्रतिपक्षी कित्तामा पुग्दा एमाले र रासोपा एक वर्षपछि सत्तामा कमब्याक भए। यसअघि उन्मुक्ति पाएका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा सुन प्रकरणमा पक्राउ परेर फेरि उन्मुक्ति पाए। मिटर ब्याज पीडितले देशव्यापी मार्च पास गर्दै फेरि न्यायको लडाईँ लड्नु पर्यो। सत्ताकै भागबण्डाले भर्खरै बामे सर्दै गरेको नागरिक उन्मुक्ति पार्टीमा रेशम चौधरी र रन्जिता श्रेष्ठ श्रीमान श्रीमतीको झगडाले समेत चर्चा पायो। चैत महिना प्रदेशहरूमा अस्थिरताको जड बन्न पुग्यो। कोशी, सुदूरपश्चिम, लुम्बिनी, गण्डकी र कर्णालीमा सरकार फेरिए। गण्डकीमा फेरि असारमै कोशीमा भएको गल्ती नियतवश दोहोरियो। सरकार विरुद्ध लचिलो भएर संसदमा विरोध जनाइरहेको कंग्रेस आक्रामक बन्दै संसद अवरोधकै हदसम्म पुग्यो। समग्रमा हेर्दा वर्ष 2080 उत्साहपूर्ण रूपमा सुरु भए पनि अन्त्य भने निराशापूर्ण रह्यो। सुरुवाती दिनहरूमा भ्रष्टाचार विरुद्ध कडा लडाईँ लडेको सरकार निचोडमा पुग्ने बेला आफ्नै नेताहरू परेका कारण रोकिनु पर्दा जनतामा चरम निराशा छाएको छ। अन्तिमतिर सत्तामा रासोपाको कमब्याकले धेरै आशा गरिए पनि धेरै नेताहरू सहकारी ठगी तथा भ्रष्टाचारमा मुछिनु र गठबन्धनको दबावमा पर्दा नयाँ शक्तिप्रति समेत जनतामा शङ्का पैदा हुने वातावरण बनेको छ। यो वर्षले 2047 सालपछि सत्ता र शक्तिमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिनको बहस नयाँ वर्ष 2081लाई जिम्मा दिँदैछ। आशा गरौं नयाँ वर्षले राष्ट्र निर्माणका लागि राजनैतिक तथा प्रशासनिक क्षेत्रमा जिम्मेवार व्यक्तिहरूलाई थप ऊर्जा र सद्बुद्धि प्रदान गरोस्। यही छ हाम्रो शुभकामना। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले वैशाख 2 गतेदेखि संसदको चालु अधिवेशन अन्त्यका लागि सिफारिस गरेको छ। बजेट निर्माणका लागि बर्खी अधिवेशन सुरु गर्ने समय हुँदा सरकारले हिउँदे अधिवेशन अन्त्यको सिफारिस गरेको हो। चालु अधिवेशनको 68 दिनमा 3 विधेयक मात्रै पारित हुँदा सरकारले पारित गर्ने भनी दावी गरेका विधेयक छलफलमै ल्याइएन। एक रिपोर्ट।
का सांसदले यसपटक पनि संसदलाई उपलब्धिविहीन बनाए। गत माघ 22 गतेदेखि सुरु भएको हिउँदे अधिवेशनले धेरै महत्त्वपूर्ण विधेयक पारित गर्ने सबैको अपेक्षा थियो। अधिवेशन सुरु भएकै दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो अधिवेशनमा धेरैभन्दा धेरै विधेयक पारित गर्ने पनि दावी गरेका थिए। तर राजनैतिक स्वार्थको दाउपेच, संसद अवरोध जस्ता क्रियाकलापले बढी स्थान पाउँदा विधेयक निर्माणका सवालमा अपेक्षित प्रगति हुन सकेन। प्रतिनिधि सभाको चालु अधिवेशनको 68 दिनमा 22 बैठक बसे। यो अवधि मन्त्रीको राजीनामा मागेरै सकियो। 2 दिन सूचना टाँसेरै बैठक स्थगित गरियो भने धेरै समय मुख्य कार्यसूचीमै बैठक प्रवेश गर्न पाएन। पुस 13 गते बालकुमारीमा 2 युवाको मृत्यु हुने गरी भएको गोली प्रकरणमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा माग्दै एमाले संसद अवरोधको श्रृङ्खला कायम राख्यो। त्यसपछि प्रतिपक्षमा पुगेको नेपाली कंग्रेसले पनि सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै बिताएको छ। प्रतिपक्षले संसद अवरोध गरेका घटना सामान्य मानिए तापनि चैत 27 गतेको बैठक भने सत्ता पक्षले समेत अवरोध गर्यो।
माननीय सदस्यहरू सबैले आसन ग्रहण गर्नुहोस्। आसन ग्रहण गरेर वातावरण बनाऊ।
यसबाहेक यही अधिवेशनका दौरान प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक विश्वासको मत लिए। फागुन 21 गते एमाले माओवादी रासोपा सहितको समीकरण बनेपछि प्रधानमन्त्री प्रचण्डले फागुन 30 गते 157 सांसदको विश्वास पाएका थिए। समीकरण फेरिए लगत्तै काङ्ग्रेसले संसद रोकेका बेला सभामुख देवराज घिमिरे संसद खुलाउन छाडेर दलका सचेतक र प्रमुख सचेतक लिएर जेनेभा भ्रमणमा उडे। विगत झैं शीर्ष नेताले संसदलाई महत्व नदिने, बीचैमा हाजिर लगाएर टाप कस्ने लगायत गतिविधि दोहोरिए। प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको सम्बोधन एक दिन पनि सुन्न पाइएन। दोस्रो तहका नेताहरू घोचपेचमै मस्त रहे। संसदमा कंग्रेस रासोपाको दोहोरी, माओवादी राप्रपाको घोचपेच, माननीयबाटै असंसदीय शब्दावलीको प्रयोगले नियमापत्ति लगायत विषयले समेत लोकतन्त्रको सुन्दर पक्ष उजागर गरे पनि जनजीविकाका सवाल बिर्सिएर गरिएका क्रियाकलाप संसदको ओज घटाउने खालका थिए।
र दुधको दुध पानीको पानी, निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौँ।
ठिकै छ नि त, एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्।
नयाँ दलको नेताले त सभामुख महोदय देश दुनियाँले सुन्नुहोस् भन्नुपर्ने, म त अरू दलको नेता जस्तो होइन, हामी त पुरानो जस्तो होइनौँ कि हामी आरोप लागे पनि अभियोग लागे पनि लागेको छैन भन्दै मुस्कुराउँदै हामी हिँड्छौँ, होइन।
सुनदेखि व्हाइट बडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थीदेखि टेरामकसम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त।
मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो।
पाइहाल्दा मन्त्री पनि भइहाल्ने, यही संसदको लोगो लगाएर भएभरका सम्पूर्ण सेवा सुविधाहरू समेत लिने, तर फेरि यही व्यवस्थाको विरोध गर्ने।
सरकारले यही अधिवेशनबाट संक्रमणकालीन न्याय, राजनैतिक दल तथा संघीय निजामती लगायतका विधेयक पारित गर्ने भनेको थियो, तर अहिले यी विषयमा सरकारको ध्यान नै गएन। राष्ट्रिय सभाले त बिजनेस नै पाउन नसक्ने अवस्थासम्म आयो। 68 दिनमा सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक, अनुगमन तथा मूल्याङ्कन विधेयक र खाद्य स्वच्छता तथा गुणस्तर गरी 3 विधेयक मात्रै पारित गरेको छ। कंग्रेसले अवरोध गर्दा राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक गृहमन्त्री लामिछानेको हातमै अल्झिएको छ। अहिले राष्ट्रिय सभामा 1 र प्रतिनिधि सभामा 23 गरी 24 विधेयक विचाराधीन छन्। त्यसमध्ये पनि 14 विधेयक समिति र 8वटा दुवै सदनमा विचाराधीन छन्। एक विधेयक पेश हुन बाँकी छ। यो अधिवेशनमा सरकारले 4 नयाँ विधेयक दर्ता गराएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक यही अधिवेशनबाटै टुङ्ग्याउने भन्दै सरकारले अधिवेशन नै लम्ब्याउँदा पनि अपेक्षित प्रगति हुन सकेन। समग्रतामा संसदप्रति सरकार जिम्मेवार नबन्नु र दलहरूको अकर्मण्यताले यसपटक पनि विधेयक बनाउने सवालमा संसद निष्प्रभावी रह्यो। जनजीविकाका मुद्दा उठाउने प्रयास गरिए पनि सरकारले सुन्नै चाहेन। यसबीचमा बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल भए तापनि विधेयक अधिवेशनमा सांसदको सबैभन्दा धेरै समय विधेयकमाथिको मन्थनमा खर्चिनु पर्नेमा सरकारले विधेयक छलफलमै ल्याउन नसक्नुले एक अधिवेशनमा राज्यको अर्बौं खर्च बालुवामा पानी खन्याए जस्तै भइरहेको छ। चलिरहेको संसदलाई बिजनेस दिन नसकेको सरकारले तामझामका साथ सुरु गर्न लागेको लगानी सम्मेलनका लागि आवश्यक पर्ने कानून संशोधन समेत अध्यादेश मार्फत गर्नुपर्ने अवस्थामा पुगेको छ, जुन झनै लज्जास्पद विषय हो। त्यसमाथि 1.5 वर्षमा बल्ल तल्ल 3 कानून मात्र बनाउने संसदले संविधान कार्यान्वयनका लागि तत्काल बनाउनु पर्ने 4 दर्जन बढी कानून कहिले बनाउने? योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
वैकल्पिक शक्तिको हुङ्कार गर्दै राष्ट्रिय राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा राजनैतिक रूपमा पुरानै दलहरूको शैलीमा रुम्मलिँदै गएको छ। सत्ताको मियो बन्नेदेखि राजनीतिको अर्को बनेको रासोपाको 2080 को राजनीति कस्तो रह्यो त? एक रिपोर्ट।
वैशाख 10 मा सम्पन्न उपनिर्वाचनमा चितवन र तनहुमा चुनावी बाजी मार्दै वर्ष 2080 को सुरुवात गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा वर्षको उत्तरार्धमा सत्ता सुविधामा छ। मालदार गृह मन्त्रालय सहित 4 मन्त्रालय रासोपाले हाँकिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड क्याबिनेटमा उत्कृष्ट पर्फर्मेन्स गर्ने मन्त्री वा मन्त्रालयको जोड घटाउमा रासोपाका मन्त्रीहरू स्वत अगाडि छन्। पहिलो पटक शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठ केही काम र विवादका कारण चर्चामा छिन्। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ खेल क्षेत्रको नकारात्मक भाष्य बदल्ने होडमा सक्रिय छन्।
दोस्रो पटक गृहमा फर्किएका रवि लामिछाने र श्रम मन्त्री डीपी अर्याल थोरै काम धेरै काण्डको विवादले चर्चाको शिखरमा छन्। पार्टी सभापति एवं गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिए पनि स्वार्थबाजी नै मन्त्रालय गृहलाई बटम लाइन बनाएर कमब्याक गरेपछि आफ्नो बचाउमा उत्रिँदा विषय झन्झन पेचिलो बन्दै गएको छ। श्रम मन्त्री डीपी अर्यालको नाम पनि सहकारी प्रकरणमा मुछिएको छ। नाम हुनु बदनाम हुनु तर गुमनाम नहुनु, यो भनाई रासोपाका मन्त्रीहरूको हकमा ठ्याक्कै मेल खाइरहेको छ। सत्ताको मियो बन्नेदेखि अङ्कगणितीय रूपमा संसदको महत्वपूर्ण दल बनेको रासोपा बदनाम छ तर सत्तामा छ। 2079को चुनावमा पुराना दललाई पाखा लगाउँदै देशको चौथो शक्ति बनेको रासोपा गत पुस 10मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको थियो। तर पार्टी सभापति रवि लामिछाने नागरिकता र राहदानी विवादका कारण 1.5 महिना नपुग्दै सत्ताच्युत भए। त्यसपछि सत्ताबाट बाहिरिएको रासोपाले अहिले फेरि सरकारमा कमब्याक गरेको छ। पहिलो पटक निर्वाचनमा होमिएसँगै संसद छिरेका रवि नागरिकता विवादले बर्खास्तीमा परेपछि उपनिर्वाचन मार्फत भारी मतसहित पुनर्निर्वाचित भए। रविले आफूसहित तनहुँबाट स्वर्णिम वाग्लेलाई पनि सदन छिराउँदै थप शक्तिशाली बने। उपनिर्वाचनपछि माओवादी काङ्ग्रेस नेतृत्वको सरकारलाई समर्थन दिँदै झण्डै 9 महिना प्रतिपक्षमा रहँदा आफ्नो निर्वाचन क्षेत्र मात्र नभई देश दौडाहा गरे। समयमा काम सम्पन्न नभएर अलपत्र परेका र नागरिकले शास्ति बेहोरिरहेका 21 आयोजना समयमै सम्पन्न गर्न उनले सडक यात्रा गर्दै सरकारलाई दबाब दिए। समयमा काम सम्पन्न नभएर अलपत्र रहेका र नागरिकले शास्ति बेहोरिरहेका 21 आयोजना समयमै सम्पन्न गर्न सडक यात्रा गर्दै सरकारलाई दबाब दिए। अभियान हुँदै राजनैतिक दलको आकार लिएको रासोपाले असारमा पार्टी स्थापनाको एक वर्ष मनाएको छ। वर्ष दिन बित्दा नबित्दै रासोपा रोजेका पूर्व डीआईजी रमेश खरेलदेखि केन्द्रीय सदस्य अरनिको पाण्डे, निर्माता निर्देशक दिनेश लिङ्देनले पार्टी त्यागेका छन्। मुलुकमा स्थिरता, सुशासन, विकास र सेवा प्रवाहका हिसाबले अब्बल काम गर्ने प्रतिबद्धता जनाएका राजनैतिक दलहरू पुरानै शैलीमा रुमलिएर वर्ष बिताए। अर्थात् वैकल्पिक राजनैतिक शक्तिका रूपमा उदाएको रासोपा राजनीतिक रूपमा पुरानै दलहरूको शैलीमा रुमलिन थालेको छ। अनेक फण्डा र सत्ता बार्गेनिङमा पनि रासोपा कम रहेन। वैकल्पिक शक्ति बन्ने उद्घोषका साथ नेपालको राजनीतिमा उदाए पनि केही गर्न नसकेको रासोपा पुरानै दलको पछि लागेर मिसन 84 फलाकिरहेको छ। यसअघिको चुनाव फापेको रासोपाका लागि आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा कति सफलता प्राप्त गर्छ, साथै रासोपा वैकल्पिक शक्ति बन्छ वा 2084को चुनाव पूर्व नै सकिन्छ, यो विषय अझै बहसमै छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
राष्ट्रिय सभामा निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितता सम्बन्धी संकल्प प्रस्ताव पेश भएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा सांसद कमला पन्तले सो प्रस्ताव पेश गर्नुभएको हो। पैसा, पहुँच र गुणस्तरीय उपचारको अभावमा कुनै पनि नागरिक अकालमै मृत्युवरण गर्न बाध्य नहुन् र बचाउन सरकारलाई सचेत गराउन सो संकल्प प्रस्ताव राष्ट्रिय सभामा पेश गर्नु परेको सांसद पन्तले बताउनुभयो। उहाँले नागरिकहरू उपचार गर्न नसकेर उपचार खर्च नभएर दिनहुँ मृत्युवरण गरिरहेको उल्लेख गर्दै नेपालको संविधान र मानव अधिकार विश्वव्यापी मान्यता अनुरूप नागरिकको बाँच्न पाउने हक अधिकारको सुनिश्चितताका लागि सबै नागरिकको स्वास्थ्य सेवामा पहुँच स्थापित गर्न सरकार जिम्मेवार हुनुपर्ने बताउनुभयो।
नागरिकको स्वास्थ्य उपचार हुन नसकेर अकालमा मृत्यु भइरहेकाले निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितताका सम्बन्धमा संकल्प प्रस्तावको बेहोरा। नागरिकहरू उपचार गर्न नसकेर उपचार खर्च नभएर दिनहुँ मृत्युवरण गरिरहेका छन्। अकालमा कैयौँ नागरिकको ज्यान गइरहेको छ। नेपालको संविधान र मानवाधिकारको विश्वव्यापी मान्यता अनुरूप नागरिकको बाँच्न पाउने हक अधिकारको सुनिश्चितताका लागि सबै नागरिकको स्वास्थ्य सेवामा पहुँच स्थापित गरियोस्, उपचारको सुनिश्चितता गरियोस्, बाँच्न पाउने अधिकारको सुनिश्चितता होस्।
सांसद पन्त प्रस्तावक रहनुभएको सो संकल्प प्रस्तावमा कृष्ण प्रसाद पौडेल, जितजङ बस्नेत, शारदा देवी भट्ट लगायत समर्थक रहनु भएको थियो।
अब बाँकी समाचार।
उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले अति आवश्यक औषधिहरू स्वदेशमै उत्पादन गर्ने प्रक्रिया अघि बढाइएको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा पेश गरिएको निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितता सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उपप्रधानमन्त्री यादवले महामारी नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना तय गरी कार्यान्वयनमा लगिएको पनि बताउनुभयो। उहाँले ओडा तहसम्म नै आँखाको उपचारमा पहुँच पुर्याउन राष्ट्रिय आँखा स्वास्थ्य नीति स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको पनि बताउनुभयो।
नियन्त्रणका लागि सम्बद्ध सरोकारवालाहरूको सहभागितामा नसर्ने रोगहरूको रोकथाम र नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना 2021-2025 स्वीकृत भई कार्यान्वयनमा रहेको। नेपाली जनताको पोषणको अवस्था सुधार गर्न बहुक्षेत्रीय पोषण योजना दोस्रो 2075-76 2079-80 स्वीकृत भई कार्यान्वयनमा रहेको साथै आगामी बहुक्षेत्रीय पोषण योजना तयार भएको।
उपप्रधानमन्त्री यादवले सरकारले गरिब नागरिकका लागि उपचारको सेवामा पहुँच पुर्याउन सक्दो पहल गरिरहेको बताउनुभयो। कर्णाली प्रदेश अस्पतालमा उपचारका क्रममा एक महिलाको मृत्यु भएपछि मृतकका आफन्तहरूले चिकित्सकलाई कारवाहीको माग गर्दै प्रदर्शन गरेका छन्। दैलेखको 8-20 नगरपालिका 5 पिपलकोटकी 22 वर्षीय भीमा गुरुङको हिजो उपचारका क्रममा मृत्यु भएको थियो। चिकित्सक र अस्पताल प्रशासनको लापरवाहीका कारण सामान्य बिरामीको मृत्यु भएको भन्दै उनका आफन्तले चिकित्सकलाई कारवाहीको माग गरेका छन्। भीमा बुधबार उपचारका लागि सुर्खेत झरेकी थिइन्। सुर्खेतको निजी मेडिकलमा जचाएपछि मेडिकलको सल्लाहमा उपचार गराउन प्रदेश अस्पताल हिँडेरै पुगेकी थिइन्। भोलिदेखि 24 घण्टा खुला गर्न लागि ठमेल र दरबारमार्ग क्षेत्रलाई सुरक्षित बनाउन भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले बताएको छ। आज प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले भोलिदेखि काठमाडौँ जिल्लाको ठमेल र दरबार मार्ग क्षेत्रलाई पूर्ण समय व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन समयमा समेत व्यवसाय सञ्चालन गर्ने गरी खुला तयारी गरेकाले सोही अनुसारको सुरक्षा व्यवस्था मजबुत बनाइएको बताउनुभयो। उहाँले व्यवसाय सञ्चालनका लागि पूर्ण समय व्यवसाय सञ्चालन गर्ने सम्बन्धी आचार संहिता तथा मापदण्ड 2080 स्वीकृत गरेको बताउनुभयो। विशेष सुरक्षा योजनाभित्र पर्यटक प्रहरीलाई अझै व्यवस्थित बनाइने उहाँले बताउनुभयो।
काठमाडौँ जिल्लाको ठमेल र दरबार मार्ग क्षेत्रलाई पूर्ण समयका लागि व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन समयमा समेत व्यवसाय सञ्चालन गर्ने गरी चाहिँ खुल्ला गर्ने तयारी गरेका छौँ। यसको लागि विशेष गरी यसभन्दा अगाडि जिल्ला सुरक्षा समितिले रात्रिकालीन समयमा मनोरञ्जनात्मक व्यवसायहरूका लागि विभिन्न समय तोकेर खुल्ला राखेको स्थिति थियो र त्यसका लागि विशेष गरी अहिले हामीले पूर्ण समय व्यवसाय सञ्चालन गर्ने सम्बन्धी आचार संहिता तथा मापदण्ड 2080 स्वीकृत गरेका छौँ।
प्रमुख जिल्लाधिकारी बस्नेतले रात्रिकालीन समयमा यातायातको साधनहरू अभाव हुने र बजारबाट फर्किनका लागि समस्या हुने कुरालाई मध्यनजर गरी नगर बस, ट्याक्सी, अनलाइन सवारी साधन सञ्चालन गर्ने विषयमा गम्भीर भएर व्यवस्थापनमा लागेको बताउनुभयो। काभ्रेको रोसी 5 नागबेलीमा रहेको ठकुरानी तामाङको घरमा रहेको करोडौं पर्ने बुद्धचित्तको रुख अज्ञात समूहले काटेको छ। काटिएको बुद्धचित्तको बाटोमा अहिले फूल खेल्दै गरेको थियो। काभ्रेमा पाइने बुद्धचित्त व्यवसायीले खरिद गरेर माला चीनमा लगेर बिक्री गर्ने गरेका छन्। धार्मिक महत्वको बुद्धचित्त प्रशोधनपछि महँगोमा बिक्री हुने गर्छ। रुख काट्ने समूहको खोजी र थप अनुसन्धान भइरहेको काभ्रे प्रहरीले जनाएको छ।
अब पालो अर्थ समाचारको।
वर्षको अन्तिम कारोबारका दिन आज पनि सुनको भाउले नयाँ रेकर्ड कायम राखेको छ। सुन आज तोलामा 2400 रुपैयाँले बढेसँगै 1,39,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको मूल्य पनि बढेको छ। महासंघका अनुसार आज चाँदी तोलामा 50 रुपैयाँले बढेर तोलामा 1750 रुपैयाँमा कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा आम निर्वाचनको मिति नजिकिँदै गर्दा चुनाव प्रचार प्रसारको गतिले पनि तीव्रता पाएको छ। भाजपाले धार्मिक एजेन्डालाई अघि सारेर चुनाव प्रचार प्रसारमा लागिरहँदा इन्डिया गठबन्धन भने रोजगारी र सरकारको निरङ्कुशताको खण्डन गरेर मतदाता रिझाइरहेको छ। एक रिपोर्ट।
छिमेकी मुलुक भारतमा अप्रिल 19बाट 18औं लोकसभाको निर्वाचन सुरु हुँदैछ। अप्रिल लागेसँगै वात्तै गर्मी बढेको भारतमा चुनावी माहौलले झन तापक्रमलाई बढाइरहेको छ। भारतमा वर्षको सबैभन्दा बढी तातो हुने समय अप्रिल र मेको बीचमा हुन लागेको मतदान अघि निर्वाचनमा सामेल हुने राजनीतिक दलले चुनावी प्रचार प्रसार पनि तीव्र गतिमा गरिरहेका छन्। दुई कार्यकालदेखि भारतमा राज गर्दै आएका प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी भारतीय जनता पार्टी भाजपाले चुनावी प्रचार प्रसारमा अनेक हत्कण्डा अपनाइरहेको छ। धार्मिक एजेन्डा बोकेर नै उदाएको भाजपाले धार्मिक मुद्दालाई पनि चुनाव प्रचार प्रसारको रूपमा लिएको छ। शताब्दीौंदेखि अन्यलमा रहेको अयोध्यामा राम मन्दिर निर्माण गरेका उनले मुख्य रूपमा यसैलाई हतियार बनाइरहेका छन्। मुसलमान विरोधी अभिव्यक्ति दिने मोदीले 25 देशका राजनीतिक दलका नेतालाई निमन्त्रणा दिएका छन्। चीन र पाकिस्तान बाहेकका नेपाल, अमेरिका सहितका राजनीतिक दललाई आफ्नो चुनावी अभियानको प्रदर्शन गर्न र रणनीति बुझाउन बोलाएका छन्। मोदीले विद्युतीय गाडी टेस्लाका मालिक एलन मस्कलाई समेत आफ्नो प्रचार प्रसारमा सामेल हुन निमन्त्रणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै भाजपालाई चुनौती दिने तरिकाबाट प्रमुख विपक्षी दल इन्डियन नेसनल काङ्ग्रेस नेतृत्वको गठबन्धन पनि तीव्र रूपमा प्रचार प्रसारमा देखिएको छ। दुई दर्जन पार्टीहरू मिलेर मोदीलाई चुनौती दिन Indian National Development Inclusive Alliance India लागि परेको छ। विशेष गरी काङ्ग्रेसले आफ्नो घोषणापत्रमा युवाहरूमा बेरोजगारी उच्च तहमा रहेको जनाउँदै 30 लाख रोजगारी सिर्जना गर्ने र महिलाहरूलाई कल्याणकारी भुक्तानी बढाउने, कलेज छाड्नेहरूलाई तलबी प्रशिक्षण दिने भन्दै चुनाव प्रचार प्रसारमा जोडतोडका साथ हिँडिरहेको छ। उक्त गठबन्धनमा दिल्लीको सत्तारूढ आम आदमी पार्टी र कैयौं महत्त्वपूर्ण क्षेत्रीय दलहरू पनि छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल सहित 3 नेतालाई मोदीले प्रतिशोधको भावना राखेर बिना अपराध जेल हालेको भन्दै इन्डिया गठबन्धनले चुनावी हतियारको रूपमा प्रयोग गरिरहेको छ। मोदीले भारतलाई निरङ्कुशतातिर लगेको आरोप लगाएको गठबन्धनले आफूहरू शक्तिको आडमा त्यतातिर नढल्किने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। मोदीको शासनकालमा मुस्लिम अल्पसंख्यकहरू दोस्रो दर्जाको नागरिक बनेको इन्डिया गठबन्धनको आरोप छ। त्यस्तै पश्चिम बङ्गालमा तृणमूल काङ्ग्रेस टिएमसी पार्टीका दुई समूहबीच भिडन्त भएको छ। भित्तामा नारा लेख्ने विषयमा विवाद हुँदा टिएमसीकै दुई गुटबीच भिडन्त भएको हो। ममता बनर्जीको सत्ता रहेको पश्चिम बङ्गालमा चुनाव प्रचार प्रसारकै क्रममा आफ्नै गुटबीच झडप हुँदा बम विस्फोटकै घटना घटेको छ। भारतीय सञ्चार माध्यमलाई आधार मान्ने हो भने टिएमसीले मतदाताको भोट रिझाउनकै लागि योजनाबद्ध रूपमा घटना घटाएको र यसलाई चुनावी प्रचार प्रसारकै लागि प्रयोग गरेको बताएको छ। भारतमा विभिन्न ठाउँमा 7 फरक फरक दिनमा 6 सातासम्म चल्ने चुनाव जुन 1 मा समापन हुनेछ।
अब पालो खेल समाचारको। ACC premier cup T20 cricket प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। ओमानमा आजदेखि सुरु भएको प्रतियोगितामा नेपालले मलेसियालाई 5 विकेटले पराजित गरेको हो। मलेसियाले दिएको 144 रनको लक्ष्य नेपालले 5 विकेटको क्षतिमा 4 बल खेल्न बाँकी छँदा पूरा गर्यो। नेपालका ओपनर द्वय कुशल भुर्तेलले 24 रन र आसिफ शेखले 32 रन बनाए। कप्तान रोहित कुमार पौडेलले 28 रन जोड्दा कुशल मल्ल 7 रनमा आउट भए। दिपेन्द्र सिंह ऐरीले 20 रनको योगदान गरे। गुलसन झाले not out 19 run र सन्दीप जोराले not out 12 run जोड्दा नेपालले जित निकालेको हो। प्रतियोगिताको नेपाल साबिक विजेता हो। प्रतियोगितामा 10 टिम सहभागी छन्। नेपालले दोस्रो खेल भोलि कतारसँग खेल्नेछ। नेपालीहरू आफ्नो देशको खेल भनेपछि हुरुक्के हुने गर्छन्। जुनसुकै खेल होस्, नेपाली दर्शकको जोस र उत्साहमा केही कमी देखिँदैन।
तर त्यसमा पनि सबैभन्दा बढी दर्शकको माया पाएको खेल क्रिकेट र फुटबल नै हो। यी दुई खेलको एक वर्ष कस्तो रह्यो त? एक वर्ष एक रिपोर्ट।
नेपाली क्रिकेटका लागि 2080 साल निकै लाभदायक साबित भयो। अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा महत्त्वपूर्ण मानिने दुईवटै प्रतियोगिता खेल्ने सुवर्ण अवसर नेपालले यसै वर्ष प्राप्त गर्यो। 2080 को सुरुवाती महिनामा नै प्रिमियर कप जित्दै एसिया कप खेल्ने अवसर पाएको नेपालले 9 वर्षपछि पुनः T20 विश्वकपका लागि आफूलाई हकदार बनायो। सबै नेपालीका लागि ऐतिहासिक दिन रहेको गत वर्षको वैशाख 19 गते नेपालले 21 वर्षपछि एसिया कपका लागि स्थान सुरक्षित बनाएको थियो। 2002मा छनौट भएर पनि भारत र पाकिस्तान बीचको आन्तरिक विवादले प्रतियोगिता नै रद्द हुँदा निराश हुनु परेको नेपाली क्रिकेटले यस वर्ष भने भारत र पाकिस्तान जस्ता विश्व क्रिकेटका पावर हाउससँग आफ्नो खेल कौशल प्रदर्शन गरेको थियो। दुई दशकभन्दा लामो समयदेखि प्रतीक्षारत नेपाली र नेपाली क्रिकेटको सपना 2080मा नै पुरा भयो। दशकौंदेखि क्रिकेटमा उदयमान राष्ट्रकै हैसियतमा मक्ख नेपालले तत्कालीन विश्व वरीयताको पहिलो र तेस्रो स्थानमा रहेको राष्ट्रसँग प्रतिस्पर्धा गर्दै ऐतिहासिक दिन बनाएको थियो। नेपाली क्रिकेट प्रेमीहरूको कल्पनामा मात्रै सीमित रहेको पाकिस्तान र भारत विरुद्धको खेल यथार्थमा परिणत भएको थियो। विश्व क्रिकेट जगतको मैदान र बाहिर पनि राज गरिरहेका भारत र पाकिस्तान जस्ता बलियो टिम विरुद्ध खेल्नु नेपाली क्रिकेटका लागि सुखद पक्षमा नै लिन सकिन्छ। त्यस्तै वर्षको मध्यतिर वेस्ट इन्डिज र अमेरिकामा हुने T20 विश्वकपका लागि पनि नेपाल यसै वर्ष छनौट भएको थियो। साथै एसिया इमर्जिङ कप खेलेको नेपालले 19 वर्ष मुनिको उमेर समूहको विश्वकपमा अन्तिम चारमा पुग्न सफल भएको थियो। नेपाली क्रिकेटले मैदानभित्र मात्रै होइन, मैदान बाहिर पनि सुखद समाचार सम्प्रेषण गर्यो। नेपाली क्रिकेटको सफल कप्तान समेत रहेका पारस खड्का नेपाल क्रिकेट संघ क्यानको सचिवमा निर्वाचित भए। सुख र दुःख एकै सिक्काका दुई पाटो भने झैँ क्रिकेटले वर्षको अन्त्यतिर घरेलु मैदानमा भएको क्रिकेट विश्वकप लिग 2 को खेल अन्तर्गत 4 खेलमध्ये 3 खेल हार्दै निराश हुन परेको थियो। यद्यपि T20 विश्वकपको तयारीमा रहेको नेपालले भारतको राज्यस्तरका टोली गुजरात र बडोडालाई भारतीय भूमिमा नै स्तब्ध पार्दै उपाधि जितेको थियो। वर्षको अन्तिम खेल एसिसी प्रिमियर कपमा पनि मलेसियालाई हराउँदै सुखद सुरुवात गरेको नेपाली क्रिकेटले 2080लाई पनि त्यही शैलीमा सुखद विदाई गर्न सफल भएको छ। क्रिकेटले एकपछि अर्को सफलता हात पार्दै जाँदा फुटबलको अवस्था भने ठिक त्यसको उल्टो छ। नेपाल, भुटान र लाओस सम्मिलित त्रिदेशीय मैत्रीपूर्ण प्रतियोगिता अन्तर्गत घरेलु मैदानमा जेठ 8 गते लाओससँग खेलेर सुरु गरेको नेपालले 2080 सालमा जम्मा 15वटा अन्तर्राष्ट्रिय खेल खेलेको थियो, जसमा 4मा जित हासिल गर्दा 3 खेलमा बराबरी र 8 खेलमा हारको सामना गर्नु पर्यो। विभिन्न मैत्रीपूर्ण साफ च्याम्पियनसिप विश्वकप छनौट गरी 9 गोल गरेको नेपालले 24 गोल खाएको छ, जसमा गत चैत 9 र 14मा भएको बहराइनसँगको खेलमा नै 8 गोल खान पुग्यो। राष्ट्रिय खेलकुद परिषद र एन्फाको लापरवाहीले घरेलु मैदानमा नै हुनुपर्ने खेल पनि विदेशी भूमिमा हुँदा नेपाली फुटबलले निराशजनक नतिजाका साथ 2080लाई अन्त्य गर्नु परेको छ। यसैबीच निजी क्षेत्रबाट सञ्चालन भएको नेपाल सुपर लिगले पनि नेपालमा फुटबलको माहौल बनाइराख्यो। मैदानमा पनि निराश बनेको नेपाली फुटबलको हालत मैदान बाहिर झन नाजुक बन्न पुग्यो। लामो समय लिग नहुँदा महिनैपछि खेलाडी विदेश पलायन भइरहँदा पनि अभिभावक संस्था अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारी पनि स्वार्थपूर्तिदेखि भ्रष्टाचारको मुद्दामा अल्झिरहे। एक वर्षमा पटक पटक साधारण सभा गरेको एन्फाको इतिहासमा नै नेतृत्व पंकज विक्रम नेवाङले विश्वासको मत लिनुपर्ने परिस्थिति बन्यो। त्यस्तै साधारण सभा बहिष्कार, महासचिव किरण राई विरुद्ध सम्पत्ति शुद्धिकरणमा भ्रष्टाचारको उजुरी, मन्त्रालय राखेप एन्फाको विवाद जस्ता किचलोले खेल मैदानमा भन्दा बाहिर नै एन्फा सक्रिय बन्यो। परिणामत दर्शकले अचाक्लै माया गर्ने फुटबलको हालत दयनीय बन्दै गएको छ। नेपालमा सर्वाधिक लोकप्रिय दुई खेल क्रिकेट र फुटबलको एक वर्ष समीक्षा गर्दा ठ्याक्कै एकअर्काको विपरीत छन्। क्रिकेटले मैदानभित्र र बाहिर दुवै खेलमा सफलतामाथि सफलता हात पार्दा फुटबलले भने मैदानभित्र र बाहिर निराशाको मात्र सामना गर्नु पर्यो। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। दलहरू संसदप्रति गैर जिम्मेवार बन्दा विधेयक अधिवेशन निष्प्रभावी। मन्त्रीको राजीनामा माग्दै बित्यो अधिकांश समय। 3 विधेयक पारित गरेर चालु अधिवेशन अन्त्य गर्न सिफारिस।
साना दललाई रिझाउँदै लुम्बिनीका मुख्यमन्त्री महराले पाए विश्वासको मत। पक्षमा खस्यो 48 मत। नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशसभा सदस्य चौधरी निलम्बित।
नेपाली राजनीतिका लागि वर्ष 2000 औसत नेता मुछिएपछि धर्मरायो सुशासनको अभियान आज मध्यरातिदेखि 2081लाई स्वागत गरिँदै।
निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितता सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभामा पेश। अत्यावश्यक औषधि स्वदेशमै उत्पादन गर्ने तयारी। महिलाको मृत्युपछि कर्णाली अस्पताल तनावग्रस्त।
र एसएससी प्रिमियर लिगमा नेपालको विजयी सुरुवात, मलेसिया विरुद्ध 5 विकेटको रोमाञ्चक जित। हौस् त, यो समाचार सकियोस्। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।